सुरु गरौँ आजका प्रमुख समाचारबाट। सडक खन्ने क्रममा डोजरले खसालेको ढुङ्गाले लागेर बालकको मृत्यु, आमा घाइते। युनाइटेड अरब इमिरेट्स युएईमा 192 जना नेपाली कामदारको मृत्यु, यसबारे विशेष जानकारी। एमालेसँग काङ्ग्रेस बराबर व्यवहार चाहिन्छ, यदि दुर्व्यवहार भए सरकार छाड्ने भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले दिए चेतावनी। काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका अनेरासोबीका नेता तथा कार्यकर्तालाई धरौटीमा रिहा गर्न अदालतको आदेश। गठबन्धन गरेर होइन जनताको बलमा एक्लै बहुमत ल्याउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। स्वास्थ्य बीमा कार्यक्रम बन्द हुन लागेको कुराले दुःख लागेको भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले मागिन् राजीनामा। वर्तमान सरकार पुँजीपतिहरूको घुस खाएर बनेको हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाए गम्भीर आरोप। अब माओवादीले भन्ने म्याजिकल नम्बरको कुनै अर्थ नरहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। नेपालमा अहिलेसम्म विदेशी दात्री निकायबाट आएको रकमको हिसाब किताब सार्वजनिक गर्न स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको माग। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको रिपोर्ट अहिलेको सरकारको नभएको नेकपा एमालेका सांसद योगेश भट्टराईको दावी। सरकार नालायक र दमनकारी बनेको नेकपा एकीकृत समाजवादीको आरोप, सडक अराजक र पपुलिस्टको कब्जामा गएको टिप्पणी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशले युएसआइडीबाट नेपालमा सञ्चालित थप 7 कार्यक्रम रोकिए। पार्टीभित्र गुट उपगुट अन्त्य गर्न प्रत्यक्ष निर्वाचनबाट सभापति छानिनुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सशस्त्र प्रहरीको नाम फेर्न नेकपा एमालेका सांसद योगेश भट्टराईले दिए सुझाव। शिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ क्षेत्रमा हुने भिडभाडलाई सुरक्षित गर्न एवं व्यवस्थित गर्न झन्डै 900 ट्राफिक प्रहरी खटिने। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने विषयमा ऊर्जा राज्यमन्त्रीले असहमति जनाउँदै भने विद्युत क्षेत्रको विकासमा कुलमानको भूमिका धेरै महत्त्वपूर्ण छ, 4 वर्षका लागि फेरि मौका दिनुपर्छ। नेपाली बजारमा बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, कारोबार रकम भने घट्यो। काठमाडौँमा जारी 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको नेपाल र म्यानमार बीचको फाइनल खेलको टिकटको मूल्य भने दोब्बर। र रूपन्देहीको तिलोत्तमामा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सम्पन्न। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजका प्रमुख समाचार विस्तारमा। सडक खन्ने क्रममा डोजरले खसालेको ढुङ्गाले लागेर मुगुमा एक बालकको मृत्यु भएको छ भने उनकी आमा घाइते भएकी छिन्। सोरु गाउँपालिका 10 धन गाउँका 10 वर्षीय लोकजङ नेपालीको मृत्यु भएको छ भने उनकी आमा कल्पना नेपाली घाइते भएकी हुन्। आइतबार साँझ हुम्लाबाट घर फर्किने क्रममा गाउँ नजिकै सडक निर्माण भइरहेको स्थानमा ढुङ्गा खस्दा बालकको घटनास्थलमै मृत्यु भयो भने आमालाई स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि सोमबार बिहान जिल्ला अस्पताल मुगु पठाइएको जिल्ला प्रहरी कार्यालय मुगुका सूचना अधिकारी अच्युत राज आचार्यले बताए। आमा छोरा घर पुग्ने बेला सडक खनेको ठाउँबाट खसेको ढुङ्गा लागेर बालकको मृत्यु भएको जानकारी आएको छ। उनले थपे थप अनुसन्धान हुँदैछ। उनका अनुसार बाटोमा हिँड्दै गरेका बालकको टाउकोमा ढुङ्गा लागेको थियो भने महिलाको गर्दन र पाखुरामा चोट लागेको छ। यस्तै त बितेको 7 महिनामा युनाइटेड अरब इमिरेट्स युएईमा 192 जना नेपाली कामदारको मृत्यु भएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 7 महिना साउनदेखि माघ मसान्तसम्ममा उनीहरूको मृत्यु भएको हो। दूतावासले सार्वजनिक गरेको विवरण अनुसार 2081 साउनमा 30, भदौमा 32, असोजमा 33, कार्तिकमा 35, मङ्सिरमा 24, पुसमा 13 र माघमा 25 जना नेपालीको मृत्यु भएको छ। पछिल्लो 7 महिनामा प्रत्येक महिना औसत 27 जनाभन्दा बढी नेपाली कामदारको मृत्यु युएईमा भएको देखिन्छ। गत आर्थिक वर्ष 2080-81 मा युएईमा 231 जना नेपालीले ज्यान गुमाएका थिए। उक्त वर्ष प्रत्येक महिना औसत 19 जनाभन्दा बढी नेपालीको मृत्यु युएईमा भएको थियो। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मुटु रोग सम्बन्धी रोग लगायतका कारण नेपालीले युएईमा ज्यान गुमाउने गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विधि र कानुनको शासनमा सम्झौता गर्नु परे सरकार छान्ने बताएका छन्। प्युठान जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै काङ्ग्रेस एमालेसँगको सम्झौतामा इमान्दार रहे पनि तलदेखि माथिसम्म समान हैसियत हुनुपर्ने बताए। उनले भने, अहिले हामी एमालेसँग मिलेर सरकारमा छौँ। म त एमाले र माओवादीकै सरकार निरन्तर होस् भन्ने चाहन्थे, तर त्यो परिस्थिति बनेन। अहिले एमालेसँग मिलेर सरकारमा छौँ, आफ्नो भूमिकाप्रति इमान्दार छौँ। 2084को चुनावसम्म हाम्रो तर्फबाट सम्झौतामा इमान्दार रहन्छौँ। उनले एमालेसँग सहकार्यमा काङ्ग्रेसको आफ्नै शर्त रहेको बताए। उनले थपे, अबको 3 वर्ष सरकार चलाउँदा हाम्रो केही शर्त छन्। हामी विधि र कानुनको शासनमा सम्झौता गर्नु पर्यो भनेर सरकार छाड्छौँ, तर कानुनको शासनमा सम्झौता गर्दैनौँ। प्रजातान्त्रिक अधिकार त्यो भनेको बोल्न र हिँड्न पाउने अधिकारसँग सम्झौता गर्नु पर्यो भनेर काङ्ग्रेसले सरकार छाड्छ, तर सम्झौता गर्दैन। एमालेसँग काङ्ग्रेस बराबरको व्यवहार चाहन्छ। न एमालेलाई हेप्छौँ न हेपिन्छौँ, न माथि न तल। हामी केन्द्रदेखि जिल्लासम्म त्यही चाहन्छौँ। हामीलाई कहीँ कतै पनि दुर्व्यवहार भयो भने सहेर बस्दैनौँ। त्यसैले हामी एमालेसँग मिलेर केही परिमाण दिन चाहन्छौँ। उनले गत सङ्घीय चुनावमा प्युठानमा काङ्ग्रेसलाई गिलासमा भोट हाल्न लगाएर गल्ती गरेको भन्दै माफी समेत मागेका थिए। यस्तै काठमाडौँको ठमेलमा प्रहरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका अनेरासो बिउका नेता तथा कार्यकर्तालाई धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले सोमबार यस्तो आदेश दिएको हो। डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 घर भई लैनचोरमै बस्ने 22 वर्षका रमेश फुलारालाई 15,000 धरोटी माग गरिएको छ। अनेरासो बिउका केन्द्रीय सदस्य कमल जोशी सहित बाँकी सबैलाई 10,000 रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने बताएका छन्। झापामा आयोजित तराई मधेस जागरण अभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेको बारे पार्टीले समीक्षा गरिरहेको बताएका उनले अब जनतासँग क्षमा माग्दै सम्बन्ध सुधार्नमा लागेको बताए। आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अभियान चलाएको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन गरिएको दावी समेत गरे। प्रचण्डले यसअघि एमाले र काङ्ग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी बनेको भन्दै अब एक्लै चुनाव लडेर ठूलो पार्टी बन्ने दावी समेत गरे। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा मागेकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले स्वास्थ्य बीमा बन्द हुन लागेको स्वास्थ्य मन्त्रीको अभिव्यक्तिले दुःख लागेको बताइन्। स्वास्थ्य बीमाको सीमालाई 5 लाखको पुर्याउँछु भनेर महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब भुक्तानी पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भनेर लाचार अभिव्यक्ति सुन्दा दुःख लागेको छ उनले भनिन्। उनले भनिन्, अनिवार्य स्वास्थ्य बीमा गर्न र त्यसको सुरुवात स्वास्थ्य मन्त्रीबाट गर्न आग्रह गरिन्। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला, हामी सुझाव दिन तयार छौँ उनले भने। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीपतिहरूसँग घुस खाएर यो सरकार बनेको आरोप लगाएका छन्। झापाबाट तराई मधेस जागरण अभियान उद्घाटन गर्दै प्रचण्डले ठूला पुँजीपतिहरूले आफ्नो घरमा नेताहरू बोलाएर यो सरकार बनेको दावी गरे। नेताहरूको आपसी छलफल गरेर यो बनेको होइन, ठूला पुँजीपतिहरूले आफ्नो घरमा बोलाएर बनाएको हो प्रचण्डले भने। पुँजीपतिहरूको घुस खाएर बनेको सरकार हो यो। आफू नेतृत्वको सरकारले भ्रष्टाचारी विरुद्ध अभियान चलाएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अप्राकृतिक सरकार बनेको प्रचण्डले बताएका थिए। यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो सरकार अब कसैले भन्ने गरेको म्याजिकल नम्बरले नढल्ने बताएका छन्। एमाले मकवानपुरको बैठकलाई सम्बोधन गर्दै पोखरेलले काङ्ग्रेस एमाले गठबन्धन सरकार 2084 सम्म जाने र जसले जतिसुकै षड्यन्त्र गरे पनि नढल्ने दावी गरे। माओवादीका अध्यक्ष प्रचण्डप्रति सङ्केत गर्दै उपाध्यक्ष पोखरेलले भने, माओवादीको भ्रम र म्याजिकल नम्बरमा अब न काङ्ग्रेस फस्छ न एमाले फस्छ। यो राष्ट्रिय सहमतिको सरकार आफ्नो कार्यकालको अन्तिम दिनसम्म टिक्छ। यो सरकार राजनीतिक स्थायित्वको लागि निर्माण भएको हो र सोही अनुसारको काममा लागेको बताउँदै पोखरेलले केही राजनीतिक दलले अस्थिर राजनीतिको फाइदा उठाउन खोजेपछि काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको बताए। बैठकमा बोल्दै पोखरेलले अहिले सहकार्य गरिए तापनि 2084 को निर्वाचनमा काङ्ग्रेस नै एमालेको प्रमुख प्रतिस्पर्धी दल भएको एमाले जनले भुल्न नहुने बताए। एमाले बलियो नहुँदासम्म लोकतान्त्रिक व्यवस्था बलियो नहुने भन्दै उनले 2084मा एमालेको एकल बहुमतको सरकार बनाउन अहिलेबाटै नेता कार्यकर्ता खटिनुपर्ने समेत बताएका थिए। यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट आएको रकमको हिसाब किताब सार्वजनिक गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सिंहले विदेशी दात्री निकायबाट आएका सहयोग र खर्चको विवरण सदनमा जानकारी गराउन समेत माग गरेका थिए। उनले गैर सरकारी संस्थाको नियमन गर्न र खर्च विवरणका विषयमा श्वेतपत्र जारी गर्नुपर्नेमा समेत जोड दिए। उनले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेका विषयमा अर्थमन्त्रीले सदनमा जानकारी गराउनु पर्ने समेत धारणा राखेका थिए।
यस्तै सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको रिपोर्ट अहिलेको सरकारको नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले नेपाल ग्रे लिस्टमा परेको विषयमा सरकारको आलोचना गर्नु अघि यो कुन सरकारको रिपोर्ट हो भनेर बुझ्न जरुरी रहेको बताएका हुन्। तर यो रिपोर्ट अहिलेको सरकारको होइन, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो उनले भने। यद्यपि उत्तराधिकारी भएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने उनले बताएका थिए। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा पालना गर्नुपर्ने नियम पालना नगरेको भन्दै फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया प्रशान्त समूहले नेपाललाई ग्रे सूचीमा राखेको छ। नेपाललाई 2 वर्षका लागि यस्तो सूचीमा राखिएको हो। लाओस सहित नेपाललाई ग्रे लिस्टमा राखिएको हो। यस्तै नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकले सरकार नालायक र दमनकारी बनेको निष्कर्ष निकालेको छ। ललितपुरमा बसेको एकीकृत समाजवादीको बैठकले सरकार नालायक र दमनकारी बन्दै जाँदा सडकले पनि सही बाटो नभेटाएर अराजक र पपुलिस्टको कब्जामा गएको निष्कर्ष निकालेको हो। यस्तो परिस्थितिलाई चिर्न एकीकृत समाजवादीले आधारभूत मुद्दाहरूलाई उठाउँदै जनतामा जाने निर्णय गरेको छ। बैठकले वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रा कार्यभार सम्बन्धी राजनीतिक प्रतिवेदन विभिन्न सुझावसहित पारित गरेको पनि बताइएको छ। पार्टीको नियमावली, नियमहरू, विभिन्न निर्देशिका र महाधिवेशनको सामान्य समीक्षा सुझावसहित पारित भएको पनि बताइएको छ। यस्तै अमेरिकी सहयोग नियोग युएसआइडी अन्तर्गत बजेट प्रणाली मार्फत सञ्चालन भइरहेका थप 7वटा कार्यक्रम रोकिएका छन्। अर्थ मन्त्रालयले सोमबार यसबारे जानकारी दिएको हो। सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेका शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित 4वटा कार्यक्रमहरू 90 दिनका लागि रोकिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी 3वटा कार्यक्रमहरू डिजाइनको कार्यक्रममा रहेकोमा उक्त आदेशबाट यी कार्यक्रमहरू समेत रोकिएको अवस्थामा छ, मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। डिजाइनको क्रममा रहेका उल्लेखित कार्यक्रमहरूको लागि सम्झौता नभइसकेको हुँदा कुनै सहयोग प्राप्त नभएको समेत मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्रको विकासमा अमेरिकाले विगत लामो समयदेखि सहयोग गर्दै आएको छ। यस्तै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पार्टीभित्र गुट उपगुट अन्त्य गर्न प्रत्यक्ष निर्वाचनबाट सभापति छानिनुपर्ने बताएका छन्। सोमबार प्युठानमा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले नेताका घर घर धाएर पदाधिकारी बन्ने चलन अन्त्य गर्नुपर्ने बताएका हुन्। पार्टीको विधान अनुसार तोकिएकै समयमा महाधिवेशन हुनुपर्ने पनि महामन्त्री थापाको भनाइ छ। सदस्यता नवीकरणको काम चैत मसान्तभित्र सक्ने गरी तयारी गर्न पनि उनले जिल्ला नेतृत्वलाई निर्देशन दिएका छन्। आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने पनि उनको भनाइ छ। आगामी कार्यकालमा गर्ने कामको रिपोर्ट कार्ड लिएर जनतामा जाने उनले उल्लेख समेत गरेका थिए। यस्तै यता नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरीको बल नेपालको नाम फेर्न सुझाव दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सशस्त्र प्रहरी सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै भट्टराईले सशस्त्रको नाम फेरेर प्रहरी शब्द हटाउनु उपयुक्त हुने सुझाव दिएका हुन्। अर्धसैनिक सङ्गठन भनेपछि यसलाई प्रहरी भन्न पर्दैन। हामीसँग 70 वर्षदेखि सामुदायिक प्रहरीका रूपमा नेपाल प्रहरीले अपराध अनुसन्धान लगायतका काम गरिरहेकै छ। सशस्त्र सुरक्षा बल नेपाल भनेर नाम राखियो भने यसले यो अर्धसैनिक बलको भावनाको ठिक ढङ्गले सम्बोधन हुन्छ, भट्टराईले भने। यस्तै यता शिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ क्षेत्रमा हुने भिडभाडलाई सुरक्षित एवं व्यवस्थित गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरक्षा योजना तयार पारेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पशुपति क्षेत्रमा पूजाआजा गर्न आउने भक्तजन एवं दर्शनार्थीलाई सहज रूपमा आवजावत तथा दर्शन गर्ने वातावरण मिलाउन योजना बनाएको हो। यस क्रममा 890 जना ट्राफिक प्रहरी मात्रै खटिने कार्यालयले जनाएको छ। सवारी साधनको पार्किङका लागि तिलगङ्गा आँखा अस्पताल अगाडि सिफल चौर र गुहेश्वरी पारी करिडोर सडकमा मिलाइएको छ। बनकाली क्षेत्रमा दमकल, एम्बुलेन्स र खानेपानीको ट्याङ्करहरू पार्किङ हुनेछन्। त्यसैगरी पशुपति विकास कोषको कार्यालय र सिफल चौरमा पासवाहक सवारी साधन र प्रहरी वृत्त गौशालामा सुरक्षाकर्मीका सवारी साधनहरूलाई पार्किङको व्यवस्था मिलाइएको छ। त्यसैगरी ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई हटाउन लागेको चर्चा चलिरहेका बेला राज्यमन्त्री तामाङको यस्तो भनाइ आएको हो। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राज्यमन्त्री तामाङले कुलमानले प्राधिकरणलाई घाटाको अवस्थाबाट अहिलेको अवस्थामा ल्याएको भन्दै अहिले प्राधिकरणबाट हटाउन नहुने बताएका हुन्। नेपालको विद्युत क्षेत्रको विकासमा धेरै महत्त्वपूर्ण भूमिका कुलमानको रहेको भन्दै उनले कुलमानलाई हटाउने विषयमा बाहिर आएका चर्चा हल्ला मात्र भएको धारणा राखे। आगामी साउन 27 गतेसम्म कुलमानको कार्यकाल रहेको र आगामी 4 वर्षका लागि फेरि उनलाई मौका दिनुपर्ने उनको राय छ। उनले सरकारको कर्मचारीलाई चित्त नबुझेको कुरामा स्पष्टीकरण सोध्नु ठूलो विषय नभएको समेत उल्लेख गरेका थिए। स्थित नेपाली बजारमा सोमबार सुन चाँदीको भाउ बढेको छ। आइतबार प्रति तोला 300 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 500 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,70,800 रुपियाँमा कारोबार भएको हो। आइतबार छापावाला सुन प्रति तोला 1,70,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार प्रति तोला 1970 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1985 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ बढेको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 2941 अमेरिकी डलरमा कारोबार भएको थियो। यसैगरी यता आइतबार दोहोरो अङ्कले बढेको सेयर बजार सोमबार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 3.35 अङ्कले बढेर 2758.75 बिन्दुमा पुगेको हो। सोमबार बैङ्क, लगानी, उत्पादन र अन्य समूहको सेयर बढेको हो। अन्य समूहको सेयर 2.5%ले उकालो लागेको हो। सोमबार गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको हो। बजार सामान्य बढेको दिन विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर भने 10%ले घटेको हो। सोमबार बजार बढे पनि कारोबार रकम भने घटेको थियो। आइतबार 11 अर्ब 54 करोडको सेयर कारोबार भएकोमा सोमबार 310वटा कम्पनीका 2 करोड 11 लाख किता सेयर 11 अर्ब 8 करोड रुपियाँमा सेयर किनबेच भएको हो। यस्तै घरेलु मैदानमा जारी 4 देशीय महिला अन्तर्राष्ट्रिय च्याम्पियनसिप फाइनलको टिकटको मूल्यमा भारी वृद्धि भएको छ। प्रतियोगिताका निमित्त आधिकारिक टिकेटिङ पार्टनर खल्तीले फाइनलका लागि टिकट मूल्य साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000 रुपियाँ राखेको छ। यसअघि प्रतियोगिताको लिग चरणमा टिकट मूल्य साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ थियो। प्रतियोगिताको फाइनलमा बुधबार नेपालले म्यानमार विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका छ। फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजेदेखि सुरु हुनेछ। 4 देशको सहभागिता रहेको प्रतियोगितामा लेबनान र किर्गिस्तान भने लिग चरणबाटै बाहिरिएका हुन्। र रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सम्पन्न भएको छ। स्टेडियमका प्रबन्ध निर्देशक विनोद कुँवरले फ्लड लाइट जडान सम्पन्न भएको जनाएका हुन्। नेपालमै पहिलो पटक रातको समयमा पनि क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने गरी करिब 7 करोड लागतमा 5वटा फ्लड लाइट जडान गरिएको हो। नेपालको कुनै पनि क्रिकेट मैदानमा फ्लड लाइट हालिएको यो पहिलो पटक हो। 2080 साल जेठ 29 गते शिलान्यास भई 2080 फागुनमै खेल्न योग्य मैदान तयार भएर फागुन 28मा मैदानको उद्घाटन सहित लेजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना भएको थियो। अबको एक महिनाभित्र फ्लड लाइट पूर्ण रूपमा जडान गरी परीक्षण गर्ने कुँवरले बताए। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।